नमस्कार, यो चाहिँ कालीपोखरी गाउँपालिका वार्ड नम्बर 4 स्थित प्रणामी डाँडामा जसोदा कटेल हाम्रो समूहको दिदी हुनुहुन्छ। उहाँको गाईलाई चाहिँ यो हिजो पनि बिरामी भएको कारणले गर्दा बच्चा जन्माउन नसकिरहेको अवस्था थियो। यहाँ बच्चा देखाइदिन सक्नुहुन्छ। हामीले हिजो पनि तपाईँको बच्चालाई निकालेका छौँ र सँगसँगै साल झार्न चाहिँ अलिकति समस्या आएको कारणले गर्दा बिहान औषधि पनि खुवाउँदा सुद्धा तपाईँको साल नझारिसके पछाडि हामीले हात लगाएर हामीले साल झारेका छौँ। यहाँ हजुरहरूले तानेर झारेका छौँ, हजुरले देख्न सक्नुहुन्छ।
तानेर निकाल्यो।
र यो यसलाई चाहिँ मैले पाठेघर पनि सफा गरिदिएर विभिन्न एन्टिबायोटिकहरू पनि राखिदिएको छु। अहिले कस्तो हुन्छ हजुरलाई म हजुरहरूलाई अपडेट गराउने नै छु। के भन्नुहुन्छ तपाईँ, छोटो भनिदिनु त।
ठिक छ, सबैजना सरहरूलाई नमस्कार। अब हामी कि कृषकहरूले गरेको काम अब यस्तै हुन्छ, के गर्नु हजुर, गर्ने त होइन।
तपाईँले हिजो कस्तो थियो गाई?
हिजोभन्दा केही सुधार भएको छ, अब दुध सुध दिन्छ भन्ने आशामा छौँ हामी।
हिजपट गरेर तपाईँको बच्चा जन्माउन गाह्रो मानेको थियो नि त।
हो, आज अब धेरै।
अहिले हो बच्चा पनि हामी जन्माइयो, त्यस पछाडि तपाईँको साल झार्न समस्या भएर चाहिँ हामीले यसलाई चाहिँ तपाईँको सालहरू झारेका छौँ होइन त।
हजुर हजुर,
तपाईँको अहिले त तपाईँको त्यो त्यस्तो केही धकेको ओरेको तपाईँको हिजो ज्वरोहरू आएको ओरेको त्यस्तो केही छैन नि त होइन।
अब छैन प्रब्लम त्यस्तो छैन।
अहिले समस्या छ, आधी झरेको थियो, आधी झर्न बाँकी थियो, हामीले निकालियो, त्यस पछाडि सफा गरियो, सफा गरिसके पछाडि यतिको सुधार भएको छ होइन त।
हजुर, तानेर आज। हजुर हजुर,
अब कस्तो हुन्छ भोलि बिहान एकचोटि आएर हेरिदिन्छु है।
हुन्छ।
त्यस पछाडि चाहिँ तपाईँको रेगुलर दुहुनु होला, फुलेलो हुनसक्छ, हजुरले दुध चाहिँ रेगुलर दुहुनु होला।
ए हवस्
ठुल्ठुलो खाँचो भइसकेको छ, तपाईँको दुध चाहिँ निखारेर दुहुने है, बच्चालाई भनेर नछोड्ने, केही बच्चालाई पनि दिने, तर दुध चाहिँ निखारेर दुहुनु होला। धन्यवाद।
हवस् हजुर।
अनि पुरै पुरुष पुरुष भइसकेको छ त, किन हेलचेक्र्याइँ गर्नुभएको? यो त फुलेलो पो भइसकेको छ त। दुख्छ क्या? दुख्छ कि दिदी? तातो छाम तातो पनि छैन त आज। त्यो तातो रातो हुने हो कि यो? हिजो चाहिँ कस्तो थियो? आज तपाईँले धेरै तपाईँको सबै एउटै साइजको बनाउनु खोजेको छ नि त अहिले त।